Discourse. Dinesh Khanalji, नमस्कार।
Thank you sir, thank you HB sir, thank you sir, thank you HB sir, मलाई यो मौका दिनुभएकोमा।
हजुर, सुनिरहनु भएको छ दिनेशजी मेरो आवाजलाई? कृपया प्लिज अलिकति आवाज लाउड पारिदिनुहोस् दिनेशजी।
हजुर हजुर, मैले सुनिरहेको छु।
हजुर
हजुर हजुर, सुनिन्छ सर अब?
दिनेशजी, तपाईँ सुनिरहनु भएको छ?
हजुर, मैले सुनिरहेको छु सर।
हजुर। र दिनेशजी, जसरी मैले अघि पनि भने होइन, यो देउवा सरकारको पार्टीले बहुमत ल्याएर 2/3 भन्दा बढी बहुमत ल्याएर बनाएको सरकार होइन। र योभन्दा अगाडि नेकपा पार्टी शक्तिशाली पार्टी, जब सुप्रिम कोर्टले तिमीहरू आफ्नो पार्टीको जिम्मेवारी बोक्नुहोस् र नेकपा पार्टी आधिकारिक पार्टी होइन भनेर जब आधिकारिकताको विषयमा घोषणा गरिसकेपछि उहाँहरू आफ्नो पार्टीको जिम्मेवारी बोक्दै अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीज्यू आफ्नो पार्टीको लिड गरिरहनु भएको छ होइन। र अहिले देउवाको नेतृत्वमा सरकारमा देउवाज्यू जालानु भनेर कसैले सोचेको पनि थिएन। यो विषय पक्कै पनि पछिल्लो समयमा जब नेपालको राजनीतिमा एउटा उतार चढाव देखियो, केपी शर्मा ओलीज्यू र प्रचण्ड बीचको फाटो देखियो, त्यस पश्चात देउवाज्यूले मौका पाउनु भएन। र अहिले गठबन्धन सरकार छ, 5 पार्टी दलले सहयोग गरेर निर्माण भएको यो सरकार, यो सरकारलाई सुरुमा भारतले रेस्पोन्स गरेन, पछि मात्रै जब विश्वासको मत प्राप्त गर्नुभयो देउवाज्यूले, त्यसपछि मात्रै ट्विट गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले। र चीन सरकारले अहिलेसम्म पनि, आजको दिनसम्म पनि आधिकारिक रूपले सी जिनपिङज्यूले चाहिँ त्यस्तो कुनै शुभकामना दिए कि दिएनन्, तपाईँको मुखबाट म सुन्न चाहन्छु।
यस्तो छ एचबी सर, चिनिया दूतावास मार्फत चाहिँ अहिले नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई महामहिम बालुवाटार प्रधानमन्त्रीको कार्यालयमा पुगेर निवासमै पुगेर चाहिँ शुभकामना दिइसक्नु भएको छ।
हजुर
साथसाथै चिनले अरू भ्याक्सिन अहिले महामारीको अवस्थामा अरू भ्याक्सिन अरू खोप 16 लाख खोपको पनि प्रतिबद्धता चाहिँ सहयोग गर्ने प्रतिबद्धता गरिसकेको छ भन्नाले यो खालि शुभकामना आदान प्रदान पनि चिन चाहिँ एउटा एक्सन ओरिएन्टेड देश हो।
हजुर
उहाँहरूले चाहिँ एक्सनबाट काम गर्नुभएको छ। जसरी नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई उहाँको निवासमा गएर भेटेर चाहिँ सहयोगको 16 लाख डोज कोभिड भ्याक्सिनको पनि प्रतिबद्धता साथ चाहिँ महामहिमले चाहिँ साथै उहाँले चाहिँ सिधा रूपमा चाहिँ उहाँले चाहिँ शुभकामना व्यक्त गरिसकेको अवस्था छ। हामीले हेर्न सक्छौँ आजको दिनमा महामहिम राष्ट्रपति सी जिनपिङ पनि धेरै व्यस्त हुनुहुन्थ्यो।
हजुर।
केही दिन अगाडि मात्रै उहाँले सिचाङ भन्ना के अरे लासाको भिजिट गर्नुभएको छ, टिबेटको भिजिट गर्नुभएको छ। टिबेटको दुईटा मुख्य सहरहरू लासा र अर्को दुईटा सहर भिजिट गर्नुभएको छ र उहाँहरू पनि व्यस्तता पनि छ उहाँहरूको, तर उहाँहरूको नियोगले गर्नुपर्ने जुन कूटनीतिक मर्यादाको काम चाहिँ उहाँहरूबाट भएको छ। प्लस उहाँहरूले सहयोग गर्ने अझै पनि नेपाली जनतालाई खोप लाउनलाई चाहिँ अझै पनि चिनले प्रतिबद्धता सबैलाई खोप लाउने प्रतिबद्धता गर्दै 16 लाख डोज चाहिँ हामीलाई सहयोग स्वरूप दिएको छ। हेर्नुहोस् एचबी सर, अहिलेसम्म नेपाललाई सहयोग गर्ने यो खोप भ्याक्सिन मध्येमा चिन नै सबभन्दा पहिलो मुलुक हो जसले चाहिँ पहिला 18 लाख, त्यसै गरी 16 लाख, त्यसै गरी अब सरकारले पर्चेस गरेको पनि 8 लाख डोज आइसकेको छ। अहिलेसम्म सबभन्दा धेरै नेपालमा खोप कसैले दिएको छ भने चिनले नै दिएको छ, मित्र राष्ट्र चिनले नै दिएको छ। र आगामी दिनमा हामी नेपालीहरूलाई खोप लाउनलाई चाहिँ अझै पनि उहाँहरूले चाहिँ अझै सहयोग गर्ने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
चिनले सहयोग गरिरहेको छ, यो एकदम पोजिटिभ सिम्टम्स हो होइन, र नेपाल र नेपालीको लागि। दिनेश खनालजी, तपाईँ लामो समय भयो चिनमा बसेको, नेपाल र चीन बिचको जुन एउटा कूटनीतिक सम्बन्ध छ त्यो विषयमा जानकार व्यक्तित्व मात्रै होइन, तपाईँ एउटा गतिशील पुलको रूपमा काम गरिरहनु भएको छ। नेपालमा पनि पछिल्लो समयमा त एकदम प्रभावशाली नेतृत्वहरूलाई तपाईँले आफ्नै पार्टी कार्यालयमा, निवासमा बोलाएर विभिन्न तौरबाट छलफल र राजनीतिक एकीकरण, नेपालमा विभिन्न विचारधारा बोकेका राजनीतिक दलहरू भिन्न बाटोहरू अँगालेर होइन, एउटै बाटो समृद्धिको रोडम्याप चाहिँ अगाडि बढ्नु पर्यो भन्ने तपाईँको चाहिँ एउटा त्यो त्यसमा चाहिँ तपाईँ अडिग हुनुहुन्छ। र नेपालमा चिनले साँच्चै कम्युनिस्ट शासन चाहेको हो त दिनेश खनालजी?
यसो छ सर, नेपालमा एउटा छिमेकी, असल छिमेकीको मुलुकको धारणाले उहाँले आफ्नो छिमेकी मुलुक, कुनै पनि छिमेकी मुलुकको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने उहाँहरूको जुन नीति छ त्यो अन्तर्गत नेपालमा जसैले जो पार्टीले शासन गर्दा पनि उहाँहरूलाई कुनै फरक पर्नेवाला छैन, अथवा उहाँहरूले कुनै त्यो आन्तरिक राजनीतिभित्र हस्तक्षेप गर्नुहुन्न।
हजुर हजुर
चीनले एउटा प्रमुख कुरा के चाहन्छ भने छिमेकी मुलुक समृद्धिको बाटोमा जाओस्, राजनैतिक अस्थिरतालाई चाहिँ हटाएर चाहिँ अब आर्थिक स्थिरतालाई साथ दिँदै अगाडि नेपाल पुगोस्, नेपालले अगाडि फड्को मारोस् भन्ने नै उहाँहरूको चाहना छ।
हजुर
हामीले त्यही अनुसार बुझ्नुपर्छ त्यो कुरालाई।
हजुर।
उहाँहरूले चिनिया पक्षले पक्का पनि यदि नेपालमा कम्युनिस्ट पार्टी, यत्रो ठुलो कम्युनिस्ट पार्टीले जुन 2/3 सरकार भनौँ न मत ल्याएर चाहिँ जुन सरकार सञ्चालन गरेको थियो, तर त्यो आजको दिनमा असफल भयो, असफल भएको हामी प्रश्न देखिएको छ। र त्यही कारणले पनि के छ भनेदेखि यहाँ नेपाललाई सुहाउँदो राजनीतिक दलहरूको एकीकरण हुनु पर्यो, नेपाललाई सुहाउँदो यहाँको समाज, यहाँको भौगोलिक स्थिति, यहाँको अर्थतन्त्र, यहाँको स्वास्थ्य, शिक्षा सबैलाई जोडेर चाहिँ गर्न सक्ने, एउटा सहकार्य गर्न सक्ने राजनीतिक शक्तिको चाहिँ निर्माण होस्, जसले चाहिँ नेपालको निकट भविष्यमा चाँडैभन्दा चाँडै चाहिँ निकट भविष्यमा नेपालको चाहिँ आर्थिक उन्नत हुन चाहिँ उहाँहरूले चाहिँ चाहना राख्नु भएको छ एज अ छिमेकी मुलुक।
दर्शक महानुभावहरू, हामी ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। यो कार्यक्रम जापानको टोकियोबाट सिधा लाइभ प्रसारण भइरहेको छ। हामीसँग Nepal China expert, people party नेपालका केन्द्रीय अध्यक्ष र राजनैतिक विश्लेषक दिनेश खनालजी हुनुहुन्छ। दिनेश खनालजी, आज हामी अलिकति तपाईँसँग टु the पोइन्टमा आएर कुरा गर्न चाहन्छु। तपाईँले विप्लवसँग भेट्नुभयो, मोहन वैद्य किरणसँग भेट्नुभयो, माधव कुमार नेपालसँग भेटिराख्नु भएको छ, प्रचण्डज्यूसँग भेटिराख्नु भएको छ र केपी शर्मा ओलीज्यूसँग भेट्नु भएको छैन। उहाँलाई बाइपास गरेर यो नयाँ शक्ति बन्न खोजेको हो, त्यसको भूमिका तपाईँले चाहिँ निर्वाह गर्न खोजिराख्नु भएको हो। ओलीज्यूलाई बाइपास गरेर नयाँ शक्ति तपाईँ छल्ल
त्यसो भन्नु मिल्दैन। हजुर,
डाउट दिनेश खनालजी।
अब अहिलेको स्थिति के छ भने अहिलेको स्थितिमा सबै राजनीतिक दलहरू चाहिँ एकी जुन चाहिँ किसिमको अहिले चाहिँ अलिकति अस्थिरता देख्यो, तर अहिले सरकार निर्माण भइसकेको अवस्था छ र अहिले यो कोसँग भेट्यो भन्ने कुरा सामान्य कुरा नै जस्तो लाग्छ।
हजुर
हामीले सबैसँग भेटघाट गर्नै पर्छ होइन। यद्यपि आगामी दिनमा पनि हामीले केपी ओलीसँग पनि भेटघाट गर्ने हामी निरन्तरता छै छ होइन, गर्छौँ पनि। तर एउटा कुरा के चाहिँ छ भनेदेखि अहिलेको दिनमा जुन हाम्रो नेपालमा जुन कम्युनिस्ट सरकारको जुन शासन, त्यो किसिमका सरकार 4 वर्षभित्रमा चाहिँ चिनसँग चाहिँ एउटा कूटनीतिक हिसाबले चाहिँ मिसइन्फर्मेसन म भन्न चाहन्छु तपाईँको यो इन्टरनेसनल डिस्कोर्स मार्फतै डिप्लोमेटिक मिसइन्फर्मेसन चाइनामा गएको छ।
हजुर।
नेपालमा खास के भइरहेको छ भन्ने कुराहरू चाहिँ चिनिया पक्षहरूलाई चाहिँ थाहा छैन। हेर्नुहोस् यो कुराहरू, त्यो कुराहरू चाहिँ कस्तो भयो भने त्यो कारणले पनि होला, सुन्नुहोस् म भन्दैछु तपाईँलाई भने त्यो कारणले पनि होला चिनिया पार्टीले यो चिनिया कम्युनिस्ट पार्टीले नेपालको कम्युनिस्ट पार्टी नफुटोस् भन्न चाहन्थ्यो।
पछि
त्यसको लागि उहाँले पदाधिकारीहरू पनि पठाउनु गर्दा गर्दा उहाँहरू लेट हुनुभयो र लेट हुनुभएको कारण किन यो क्र्याक भइसकेको अवस्था थियो।
दिनेश खनालजी, तपाईँहरूको कमजोरी हो कि होइन भन्नुहोस् त? तपाईँले सही इन्फर्मेसन दिनुपर्छ कि पर्दैन चिनमा?
सुन्नुहोस्, अब यो कुरा कति डिप्लोमेटिक कुरा, हाम्रो पर्सनल्ली हाम्रो इन्फर्मेसनलाई पनि चिनियामा आधिकारिकता दिइँदैन, किनभने दूतावासबाट जाने कुराहरू भयो, नेपालको परराष्ट्र मन्त्रालयबाट जाने कुरा हो, बेजिङ स्थित हाम्रो नियोगबाट जाने कुराहरूलाई नै उनीहरूले आधिकारिक मान्छ। यद्यपि हामीले बुझ्दा बुझ्दै पनि, हामीले भन्दा भन्दै पनि यो कुराहरू हामीले ट्राई नगरेका होइनौँ, हामीले धेरै ट्राई गरेका छौँ।
हजुर
तर हाम्रो नेतृत्व, त्यो बेलाको नेतृत्व होइन, नेतृत्वले पनि भनौँ न, पूर्व प्रधानमन्त्रीज्यूले पनि होइन, लगायतका टिम त्यस बेलाका परराष्ट्र मन्त्रीज्यूले पनि जुन कुरा चाहिँ उहाँहरूसँग कोअर्डिनेसन गर्नुभएको थियो, त्यो कोअर्डिनेसनमा होमवर्क नपुगे जस्तो लाग्छ मलाई र मिसइन्फर्मेसन गएको जस्तो लाग्छ मलाई।
हजुर। ओके, मिस इन्फर्मेसन जो गयो त्यो पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू र नेपालका लागि चिनिया राजदूत होइन, महामहिम राजदूत हाउ याङसी बीचको भेटघाटले पनि त अब त्यो क्लियर भयो होला नि दिनेश खनालजी, कि अझै थप
होइन, यो त आगामी दिनमा देखाउँछ पक्कै पनि,
परराष्ट्र मन्त्रालयको कि पनि त अहिले प्रधानमन्त्रीकै हातमा छ। प्रधानमन्त्री भन्ने बित्तिकै सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू त छुट्टै कुर्सीमा बस्नु भएको छैन। अहिले पछिल्लो गठबन्धनको बालुवाटारको बैठकमा पनि त चेयर त्यो मिलाउँदै गर्दाखेरि हामी सबै समान हो भन्नुभएको छ त। भनेपछि प्रचण्डज्यूको आवाज पनि त सुनिन्छ होला, माधव कमरेडको पनि आवाज सुनिन्छ होला।
आगामी दिनमा पक्कै पनि आगामी दिनमा जुन चाहिँ माओवादी केन्द्रका अध्यक्षज्यू, पूर्व प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डको लागि चाहिँ जुन चाहिँ चिनको रिलेसनमा चाहिँ छाया पार्ने जस्तो कुराहरू भयो, त्यो कुराहरू चाहिँ अब आगामी दिनमा सुदृढ हुन्छ। यथावत उहाँको इन्फर्मेसन, उहाँले गरेका उहाँको चाहना, उहाँले नेपाललाई गर्न खोज्नुभएका कुराहरू चाहिँ चिनसँग चाहिँ चिन सरकारसँग चाहिँ राम्रो इन्फर्मेसन चाहिँ अब क्लियर इन्फर्मेसन जान्छ होला भन्ने मैले आशा लिएको छु। र आगामी दिनमा चाहिँ यो अहिले नवगठित सरकारलाई पनि चिनको एकदम ठुलो सहयोग रहन्छ भन्नेमा म विश्वस्त छु। एसबी सर, पक्का पनि चिनले कुनै पनि एउटा पार्टीलाई, नेपालको कुनै पनि एउटा कम्युनिस्ट पार्टीलाई मात्रै सहयोग गरेको थिएन पनि, गर्दैन पनि। आगामी दिनमा सबै जुन जनताको चाहनाको पार्टीलाई, पार्टी अथवा सरकारलाई उहाँले सहयोग गर्नुहुन्छ। यसमा बिचमा एउटा कुरा तपाईँलाई म क्लियर भन्न चाहन्छु, बिचमा जुन 3.5 वर्षको केपी ओली सरकारको जुन सरकार जुन त्यो पिरियड थियो छन्। हेलो,
हजुर
हजुर हजुर, त्यही भएर मैले भन्दै थिएँ अहिले अब अलिकता यो वेदरको कारणले होला, काठमाडौँमा पानी परिरहेको छ, त्यही कारणले तपाईँको नेट राम्रोसँग चाहिँ यहाँ चलेको देखिएन।
हजुर हजुर, सुनिरहेको छु दिनेशजी, कन्टिन्यू गर्नुहोस् त।
तर मैले के भन्न चाहेँ भने आगामी दिनमा जुन पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत सम्माननीय प्रधानमन्त्रीज्यूले जुन माधव कमरेडले जुन एउटा 5 दलीय जुन गठबन्धन सरकार चाहिँ उहाँहरूले गर्नुभएको छ, त्यसको लागि चिनले पूर्ण पूर्ण सहयोग गर्छ भन्ने म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु।
हजुर, ओके। र अब अहिले वर्तमान सरकारले विशेष रूपले पहिले योभन्दा तत्कालीन सरकार केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारबाट पाठ सिक्नुपर्छ होइन, र अहिले सही ट्र्याकमा छ यो सरकार, किनभने तपाईँ बाहिरबाट पनि राम्रोसँग वाचडगको रूपमा हेरिरहनु भएको छ होइन दिनेश खनालजी। देउवाज्यूको सरकार एक्लै पार्टीको नेतृत्वको सरकार होइन, गठबन्धन सरकार हो, यो सही ट्र्याकमा छ अहिले?
हजुर, अहिले अब यो सरकार त फर्म हुँदैछ होइन, पक्का पनि अब हामीले सही र गलत भन्दा नि अहिले आएको नयाँ सरकारलाई चाहिँ सपोर्टिभ भएर हामी सबैले चाहिँ यो 17 महिनाको सरकार हो, त्यसपछि यसले चुनाव गराउँछ नेपालमा।
हजुर,
र यसले एउटा कुरा चाहिँ के गरेछ, नेपालको लोकतन्त्रलाई, नेपालको संविधानलाई र नेपालको यो अस्थिरतालाई चाहिँ स्थिरतामा चाहिँ परिणत गर्छ भन्ने चाहिँ हामी विश्वस्त छौँ। प्लस अहिलेको कोभिडको महामारीको यो बेलामा चाहिँ यथाशीघ्र यो सरकारले चाहिँ खोप ल्याउने र यो कोभिड यो महामारीलाई नियन्त्रण लिने काम चाहिँ छिमेकी मुलुकहरूसँग मिलेर चाहिँ त्यसलाई सम्भव गराउँछ भन्ने चाहिँ म चाहिँ विश्वस्त छु।
ओके। जस्तो देउवाज्यूले भन्नुभएको छ मेरो नेतृत्वको सरकारले हामी ऋण खोजेर पनि होइन सबै नागरिकलाई खोप दिन्छौँ भन्नुभएको छ, यो सम्भव छ? यसको लागि नेपालको कूटनीतिक सम्बन्ध राम्रो हुनुपर्छ दिनेश खनालजी होइन, इन्टरनेसनल कम्युनिटी सोसाइटीले कतिको बिलिभ गर्छ भन्ने हो होइन। योभन्दा अगाडि पनि वर्ल्ड ब्याङ्क लगायतका विभिन्न राष्ट्रहरूले डोनेसन गरिसकेको अवस्था छ, तर नेपालको इमान्दारिता, नेपाली राजनीतिक दलका नेतृत्वको इमान्दारिता त्यस्तो देखिँदैन, त्यसले पनि विश्वास घटेको छ। तपाईँ कतिको बिलिभ गर्नुहुन्छ?
मलाई विश्वस्त छ कि छिमेकी मुलुकहरूले नेपाललाई पक्कै पनि सहयोग गर्छन्, यो महामारीको अवस्थामा गरी पनि रहेछन्, तपाईँले देखिरहनु भएको छ होइन। नवनियुक्त, मैले भनिहालेँ फेरि दोहोऱ्याएँ, नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यू हुनासाथ महामहिम राजदूतले चाहिँ गएर निवासमा भेटेर शुभकामना दिनुसाथ 16 लाख डोज भ्याक्सिनको चाहिँ सहयोगको चाहिँ घोषणा गर्नुभएको छ। त्यसै गरी आगामी दिनमा निरन्तर चाहिँ नेपाललाई खोपमा चाहिँ सहयोग गर्ने प्रतिबद्धता उहाँहरूको छ। प्लस पहिलाको सरकारले जुन चाहिँ खोप किन्ने उहाँहरूले चाहिँ प्रक्रिया बढाउनु भएको थियो, 40 लाख खोप भनिएको छ, त्यसमा चाहिँ 8 लाख खोप आइसकेको पनि छ। अरू के हुँदैछ त्यो कुरा चाहिँ अब हामीले फलोअपै गर्नुपर्ने छ। अब सरकारले अहिले नव सरकारले गर्छ पनि होला, त्यसलाई कन्टिन्यू गर्छ पनि होला। र सकेसम्म उहाँहरूले भन्नुभएको छ आउँदो दसैँसम्ममा चाहिँ सबैलाई खोप भन्नाले म्याक्सिमम् धेरै व्यक्तिहरूलाई खोप लाउने, तर दसैँ तिहारको बिचसम्म उहाँहरूले लागेर गरिसक्नुभयो भने हाम्रो नेपालीहरूले धेरैले चाहिँ खोप छिमेकी मुलुक चिनबाट नै हामीले पाउन सक्छौँ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। र म पर्सनली पनि यसको विषयमा म आफैले पनि पर्सनल्ली कुनै गभर्मेन्टसँग सम्बन्धित नभएर कि आफैले पनि मेरो आफ्नो सम्बन्ध आफ्नो रिलेसनले पनि यसलाई खोप ल्याउनमा चाहिँ मैले भरसक्दो प्रयास नेपाली जनतालाई सबैलाई चाहिँ खोप लाउनुपर्छ भनेर म भरसक्दो आफू पनि लागि परिरहेको स्थिति छ। तपाईँहरूले नै हेरिरहनु भएको छ मेरो सामाजिक सञ्जाल मार्फत पनि म यो खोप ल्याउनलाई र यो सरकार जोसुकै सरकार हो, उहाँलाई सहयोग गरेर नेपाली जनतालाई खोप लाउनुपर्छ र सबैजनाले भ्याक्सिन लाउनुपर्छ, त्यो अधिकार हो हाम्रो र यो महामारीलाई कन्ट्रोलमा ल्याउनुपर्छ भन्नेमा चाहिँ म त्यो पक्षको व्यक्ति हुँ। एसबी सर।
ओके दिनेश खनालजी, अब म अलिकति यो नेपालमा दलहरू नमिल्दा, नेतृत्वहरू नमिल्दा र अहिले अलिकति ट्र्याकमा आएको जस्तो देखिन्छ, तर अझ भोलि यही जुन ट्र्याकमा आएको कुरा छ यही कुनै किसिमबाट चाहिँ एक आपसमा चाहिँ विश्वासको वातावरण नबढेपछि पक्कै पनि मैले मोहन वैद्यज्यूसँग भेट्नुभयो होइन, तपाईँकै निवासमा आउनुभयो, भेटघाट भयो। खासमा यो जो भेटघाट छ, यो भेटघाट व्यक्तिगत रूपले मात्रै त नहोला, कुनै न कुनै यसको चाहिँ राजनीतिक महत्त्व पनि छ होला। खासमा के हो तपाईँको
पक्का पनि म एउटा कुरा भन्न चाहन्छु, नेपालका कम्युनिस्टहरू सिद्धान्तमा आधारित हुनुहुन्छ। उहाँले प्र्याक्टिकल्ली चाहिँ अहिले कम्युनिजमले चाहिँ कसरी काम गर्छ भन्ने चाहिँ विद्वानहरू हुनुहुन्छ। मोहन वैद्यजी भने त धेरै सिनियर, हेर्नुहोस् धेरै सिनियरहरू होइन, हाम्रो के अरे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यूको पनि गुरु होइन, अब हिजो गुरु पूर्णिमाकै दिन चाहिँ उहाँहरू मलाई मेरै निवासमा भेट्न आउनुभयो र हामी यो चीन र नेपालको सम्बन्धमा पनि हामीले कुरा गऱ्यौँ भनेदेखि आजको दिनमा नेपालको कम्युनिजम होइन, कम्युनिस्टहरू चाहिँ किन यस्ता चाहिँ होइन व्यक्तिवादी भए भन्ने कुराहरू भयो होइन, स्वार्थवादी भए भन्ने कुरा के कम्युनिजमले चाहिँ सबैलाई समाजलाई होइन समाजको तल भन्ने कुराहरू हामीले छलफलमा गऱ्यौँ। त्यो छलफल अन्तर्गत चाहिँ आगामी दिनमा कम्युनिजमले चाहिँ कसरी चाहिँ नेपालमा चाहिँ यो सोसलिजम अहिले नयाँ समाजवाद भन्छ नि होइन, जसरी चाहिँ चिनमा चाहिँ अब अहिले सी जिनपिङ बादै भन्ने जस्तो नयाँ तरिकाले चाहिँ इकोनोमीलाई रिफर्म गर्ने तरिकाहरूले गएको छ होइन, त्यो कुरा चाहिँ कसरी लागू गर्ने भन्ने कुराहरूमा नि हाम्रो छलफल रह्यो। र म चिन धेरै वर्ष त्यहीँ पढेर धेरै वर्ष चिनमा बसेको कारणले र त्यहाँको समाज परिवर्तन भएको देखेको मैले प्रत्यक्ष होइन, प्रत्यक्ष भोगी भएको कारणले र प्लस मैले पनि त्यहाँ केही काम गरेर केही वर्ष मैले बिताएको कारणले गर्दा चिनको त्यो ट्रान्सफर्मेसन भन्छ नि, एउटा चेन्जको अवस्था, विकासको चेन्जको अवस्था जुन चाहिँ मेरो सौभाग्य हो, मलाई पढ्दाखेरि पछिबाट काम गर्दा पनि चिनमा धेरै वर्ष 10-15 वर्षमा त मैले ठुलो चेन्ज पाएँ। त्यो कुराहरू चाहिँ हामीले एउटा सिद्धान्तमा मात्रै नभइकन हामीले भौतिक रूपमा एउटा समाजमा चाहिँ प्र्याक्टिकली कसरी लागू गर्ने भन्ने कुरामै चाहिँ हाम्रो चाहिँ छलफल रहेर अनि उहाँहरूले चाहिँ त्यो कुराहरू बुझ्नुपर्छ र सिद्धान्त चाहिन्छ, सिद्धान्त प्लस सिद्धान्तले गरेको चाहिँ काम चाहिँ आउटपुट ननिस्किकन र जीवन रूपान्तरण नभइकन, आर्थिक रूपान्तरण नभइकन चाहिँ समाज चाहिँ माथि जाँदैन अथवा देशले चाहिँ फड्को मार्दैन भन्ने कुरामै रह्यो। र आजका युवाहरू, तपाईँ हामी जस्ता युवाहरूले नै यो नेपालको चाहिँ अब अगाडि लिएर काममा अगाडि बढेर राजनीति उहाँले सिकाउने, उहाँहरू अभिभावक तर्फले बस्ने, गाइडेन्स गर्ने, तर नयाँ पिँढीले फिल्डमा गएर काम गर्ने, तपाईँ हामी जस्तो व्यक्तिहरू फिल्डमा गएर काम गरेर यो देशको स्वरूप फेर्न सकिन्छ, सम्भव छ हाम्रै पालिमा भन्ने कुराहरूको चाहिँ छलफल भएको हो। अब त्यो त साधारणतया सबैजना राजनीतिज्ञहरूले पनि त्यो अनुसार हुन्छ र म चिन बसेर धेरै वर्ष बसेर पढेर आएको कारणले मैले उहाँहरूसँग त्यो सल्लाह सुझाव मैले दिएँ पनि, उहाँहरूसँग त्यो सल्लाह सुझाव लिएँ पनि होइन। हामीले अब यसरी जाने हो कि भन्ने कुराहरू पनि छ। विभिन्न कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रा फुट्नु भएको छ, फुटेर कहिले पनि हुँदैन, जुटेर नै हामी चाहिँ अगाडि बढ्न जान सकिन्छ भन्ने कुरामा नै हाम्रो चाहिँ यो छलफल चाहिँ केन्द्रित भएको थियो। एचबी सर,
हजुर, र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। जस्तो अहिले केपी शर्मा ओलीज्यू बाहिर छन् तैपनि उहाँको शक्तिले चाहिँ आन्दोलन गरिरहेछ, एकदमै राजनीतिक संस्कारका कुरा सिकाउने केपी शर्मा ओलीज्यूले आज उहाँकै केही फोर्सहरूले चाहिँ विभिन्न चाहिँ आन्दोलनहरू यही मारमा पनि र उहाँले बोल्ने भाषाहरू अलिकति उग्र भएन र या ठिक छ?
अब मेरो विचारमा मैले भन्दा अहिलेको यो महामारीको अवस्थामा अलि देशलाई यदि तपाईँले साँच्चीकै माया गर्नुहुन्छ, भित्र आन्तरिक राजनीतिक उहाँहरूको कलहको कुरा नगरौँ होइन, र उहाँले यदि जनमानसलाई उहाँको कार्यकर्तालाई नै माया गर्नुहुन्छ भनेदेखि यस्तो भिडभाड यस्तो कार्यक्रमहरू चाहिँ गर्नु नपर्ने हो। उहाँले साँच्ची नै आफ्ना कार्यकर्ता, आफ्नो एमाले पार्टीका युवाहरू होइन, युथ फोर्सहरू होइन, जसलाई उहाँलाई चाहिँ कोभिड नलाग्ने भन्ने हुँदैन। कोभिडले कसलाई होइन युवा पनि भन्दैन, बुढा पनि भन्दैन, बाल पनि भन्दैन, त्यो बाल बालिका नि भन्दैन। त्यही भएर यस्तो अवस्थामा, यस्तो महामारीको अवस्थामा चाहिँ उहाँहरूले आन्दोलनको कार्यक्रमहरू अथवा शक्ति प्रदर्शनका कार्यक्रमहरू चाहिँ गर्नु नपर्ने हो। किनभने यदि साँच्चीकै तपाईँले आफ्ना देशका आफ्ना समर्थक, आफ्ना पार्टीका कार्यकर्ताको माया गर्नुहुन्छ र नेपाली जनताको, आम नेपाली जनताको माया गर्ने हो भने त्यस्ता खाले कार्यक्रम चाहिँ गर्न नपर्ने हो भन्ने म चाहिँ मेरो चाहना चाहिँ गर्न नहुने हो अहिलेको अवस्थामा। किनभने अहिले काठमाडौँमा पनि एकदम बढ्दो छ कोभिडको, तपाईँले हेर्नु होला सङ्ख्या होइन, 1000 2000 फेरि बढ्दैछ, घट्दै गएको फेरि बढ्दो अवस्था छ। अब यसले फेरि महामारी ननिम्तो होला भन्न सकिँदैन, फेरि हामी लकडाउनको फेजमा जानु पर्ला भन्ने पनि हुनसक्छ। तर अब यस्तै गतिविधि हुँदै गयो भने चाहिँ हाम्रो सबैजनाको काठमाडौँवासीहरूको चाहिँ अब महामारीमा चाहिँ हाम्रो पनि ज्यान चाहिँ एकदम रिस्कमा छ। SB sir.
Okay, people's party नेपालको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँको पार्टी अब आउने चुनावमा पक्कै पनि फिल्डमा हामीले देख्न पाउँछौँ। जस्तो कम्युनिस्ट धारका व्यक्तित्वहरू भन्ने बित्तिकै हामीले माधव पुष्पकमल दाहाल प्रचण्ड लगायतको नेतृत्वहरूसँग मिलेर जाने रणनीति रहन्छ कि या के छ, के कुरा गृहकार्य भइरहेछ तपाईँको अहिले?
हामी प्रगतिशील एउटा पार्टी हौँ।
कसरी अगाडि बढ?
हामीले कुनै पनि वाद बोकेर हिँडेर हामीले एउटा विकासवाद र होइन विकासवाद पनि विकास काम गर्ने पार्टीको रूपमा चाहिँ हाम्रो चाहिँ सिद्धान्त रहेको छ। र कुनै पनि वाद भन्नाले माओवाद अथवा तपाईँ लेनिनवाद अथवा स्टालिनवाद होइन, लेनिनवाद के भन्दा पनि हाम्रो नेपाललाई सुहाउने, हाम्रो नेपाललाई के सुहाउँछ त, कुन चाहिँ वाद सुहाउँछ हो, त्यो अनुसार चाहिँ हामीले चाहिँ सिद्धान्त बनाएर अगाडि बढ्ने नै हाम्रो रणनीति हो। त्यसमा हाम्रो सहकार्य पूर्व अग्रजहरू तपाईँले देखिहाल्नु, हाम्रो पूर्व अग्रज हाम्रो के अरे मनबद्यज्यू हिजो मसँग नै यहाँ छलफलमा हुनुहुन्थ्यो। त्यसै गरी हाम्रो सिबी गजरेलज्यू होइन, त्यसै गरी हाम्रो हेमन्त प्रकाश ओली लगायत विप्लवका बुद्धिजीवी व्यक्तित्वहरू नै हुनुहुन्छ। त्यसै गरी अध्यक्ष स्वयं प्रचण्डज्यू पनि मेरो बारम्बार भेट भइरहेछ र हामी सहकार्य र अब यसलाई चाहिँ नयाँ मोडले चाहिँ आगामी चुनावमा चाहिँ हामी मिलेर नयाँ मोडले चाहिँ हामी यो चुनावमा चाहिँ जान्छौँ भन्ने चाहिँ युवा पिँढीलाई लिएर र पुरानाहरूलाई चाहिँ विश्राम दिएर एकदम उचित उहाँहरूलाई सम्मानका साथ राख्दै नयाँ पिँढीहरूलाई चाहिँ चुनावमा लिएर आउने भन्ने चाहिँ एउटा स्ट्राटेजी, एउटा तरिका छलफल चाहिँ हाम्रो सुरु भएको छ।
ओके, जस्तो चीनका होइन महामहिम चीनका सम्माननीय राष्ट्रपति सी जिनपिङज्यूको नेतृत्व अनुसार, उहाँको पहल अनुसार चीनमा एसिया मात्र होइन विश्वलाई जोड्ने र विशेष गरेर अहिले यो एसिया जसरी तपाईँको सार्कका राष्ट्र एकदमै थला परेको अवस्था र यही बिचबाट उहाँहरूले अगाडि कदम चाल्दै गर्दाखेरि यसले एसियाका सबै राष्ट्रहरूलाई जोडेर त्यसको नेतृत्व गरेर चीन अगाडि बढ्न खोजिरहेको छ। जुनसुकै विचारधारा या सिद्धान्त बोकेका पार्टी भए पनि त्योसँग मिल्ने पक्षमा चाहिँ चीन छ होइन। र देउवा सरकारको नेतृत्वमा नेपालमा आउँदै गर्दा त आपत्ति भएन होला नि अब चीनलाई?
पक्का पनि चीनलाई एउटा कुरा म तपाईँलाई सच्याउन चाहेँ, उहाँले चीन भने अबको ग्लोबल पावर हो, रिजनल पावर होइन। रिजनल पावर होला इन्डिया होला, हेर्नु साउथ एसियाको रिजनल पावर इन्डिया होला।
ओके।
चीन भनेको ग्लोबल पावर हो, संसारको विश्वको शक्ति, उदयमान शक्तिको हो। यो हाम्रो एसियाको मात्रै होइन, हेर्नु विश्वको हो होइन। त्यसरी लिनुपर्छ हामीले र हो पनि विश्वकै अहिले दोस्रो अर्थतन्त्रको ठुलो अर्थतन्त्रको देश हो र निकट भविष्यमा चाहिँ उहाँहरू चाहिँ नम्बर 1 इकोनोमीमा चाहिँ वर्ल्ड वाइज हुने उहाँहरूको जुन चाहिँ एम्बिसन, जुन चाहिँ उहाँहरूले निकट भविष्यमा चाँडै नै उहाँहरूले परिपूर्ति गर्नुहुन्छ। एउटा कुरा चिनको चाहिँ मैले बुझाएँ, म त चिनमा पढेको, त्यहाँको विश्वविद्यालय पढेको, धेरै वर्ष बसेको र चिनिया साथीभाइको एउटा सङ्गतले पनि मलाई के लाग्छ भने चीन जति शक्तिशाली ग्लोबल भए पनि आफ्नो छिमेकीलाई र चाहिँ थिचोमिचो गर्दैन। एउटा कुरा उहाँहरूलाई के पक्का पनि एउटा कुरा चाहिँ उहाँहरूको नीतिमा छ भने जति गरी उहाँहरूको 13वटा देश हुनुहुन्छ वरिपरिसँग जोडिएको, चिनसँग जोडिएको देशहरू, जसरी हाम्रो दुईवटा छ भने उहाँहरूको 13वटा देशलाई सबभन्दा पहिला प्रायोरिटी राखेर छिमेकीलाई राम्रो सम्बन्ध बनाउनु पर्छ भन्ने उहाँहरूको नीति छ। त्यो परराष्ट्र नीति नै त्यही छ। त्यही भएर एउटा कुरा त्यो अनुसारले त उहाँले सम्बन्ध बढाउने त भइहाल्यो। अर्को कुरा उहाँहरू चीन चाहिँ अहिले अन्तर्राष्ट्रिय लेभलमा ग्लोबल पावरमा गइसकेको छ, रिजनल पावरमा होइन। रिजनल पावरमा अहिले इन्डिया होला म भन्न सक्छु, साउथ एसियामा चाहिँ इन्डिया ठुलो ठुलो देश, ठुलो अर्थतन्त्रको कारणले पनि इन्डिया चाहिँ रिजनल पावर होला, तर विश्व अर्थतन्त्रमा ग्लोबल पावरमा चाहिँ चीनले आफ्नो उपस्थिति हाबी गराइसकेको छ। जुन कुरा हामीले अस्ति 100 वर्षको उनीहरूको कम्युनिस्ट पार्टीको चिनिया कम्युनिस्ट पार्टीको बेजिङमा भएको त्यो भव्य प्रदर्शनले, संसारभरि देखाएको प्रदर्शनले नै हामीले देख्न सक्छौँ। त्यसै गरी पछिबाट महामहिम राष्ट्रपति सी जिनपिङले 210वटा मुलुकको 500 भन्दा धेरै राजनीतिक दलका व्यक्तित्वहरूसँग भिजुअल कन्फरेन्स गर्नुभयो, त्यसले पनि अर्को सन्देश दिन्छ। र अहिले तत्कालीन उहाँहरूले गर्नुभएको विश्वभरि यो कोभिडको जुन सहयोग छ, संसारभरि गर्नुभएको सहयोग, त्यसले पनि देखाउँछ कि चीन चाहिँ कत्रो अर्थतन्त्र छ, कसरी उनीहरूले चाहिँ काम गरिरहेछन् भन्ने कुराहरू देखाउन सक्छ। र म पनि एउटा के भन्न चाहन्छु, हामी नेपाली स्वाभिमानी नेपाली भएर र हामी स्वाभिमानी नेपाली सानै मुलुक भए पनि हामीसँग असल मित्र छन् है, हामीसँग असल मित्र विश्वको शक्तिशाली हुने असल मित्र छन् भन्नमा गौरव लाग्छ। तर हामी हाम्रो समृद्धि उहाँहरूसँग नै हामी अगाडि बढ्नुपर्छ, न कि हामी चाहिँ साथी अथवा असल छिमेकी चाहिँ बलियो हुँदैछ, धनी हुँदैछ र हामी चाहिँ जहाँको त्यहीँ गरेर भन्ने कुरा हुँदैन कि हामी पनि त्यसरी अगाडि बढ्न सक्छ। हामी सानै देश भए पनि हामीले समृद्धि आजको दिनमा हामीले राजनीतिक स्थायित्व गर्ने र काम गर्ने हो भने हामी निकट भविष्यमा नेपालले पनि राम्रो समृद्धि हाम्रो देशको लागि पुग्ने समृद्धि हामीले ल्याउन सक्छौँ भन्नेमा म विश्वस्त छु एचबी सर।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद दिनेश खनालज्यू।
धन्यवाद एचबी सर, मलाई दुई शब्द राख्न दिन सक्नुभयो। र अनि तपाईँ जस्तो युवाहरूलाई पनि म यता शीघ्र नेपालमा आउनुहोस्, टोकियोमा भन्दा नेपालमा आएर काम गर्नुहोस् र नेपालमा आएर तपाईँ हामी बसेर नेपाल बनाउनु भन्ने कुरा पनि राख्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेपाल चाइना एक्सपर्ट, त्यसै गरी पिपुल्स पार्टी नेपालका केन्द्रीय अध्यक्ष दिनेश खनालजी। आजको यो बहस कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी sbtamrakar.voicenepal@gmail.com पठाउन सक्नुहुनेछ। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय रामनगर काठमाडौँ हो। यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण भइरहेको छ। आजका प्रमुख गेस्ट दिनेश खनालजी, म एसपी ताम्राकार बिदा चाहन्छु। हेरिदिनु भयो, विश्वभरबाट हेर्नुहुने, कमेन्ट गरिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै हामीलाई निरन्तर फलो गर्नुहोस्, कार्यक्रम हेर्नुहोस्, तपाईँहरूका जिज्ञासाहरू पनि राख्नुहोस् भन्दै ताम्राकार बिदा चाहन्छु। नमस्कार, thank you so much, thank you so much Dineshji, thank you.
नमस्कार।